Absolute thriller, absolute cinema, absolute drama, के के भन्न मिल्छ सबै चिज भन्दा हुन्छ यो गेमलाई। हामी त्यसै कार्डियाक किड्स भएको होइन के, अरू बेला चाहिँ कार्डियाक किड्सले आफ्नो पक्षमा रिजल्ट ल्याउँथ्यो भने आज हामीले लिएर आउन सकेनौँ। आज गुलसन झालाई एकदमै धेरै एप्रिसिएसन छ मेरो तर्फबाट। उनले 61 रन हाने 35 बलमा, अन्तिमसँग टिके, उनी लोन वारियर भएर अन्तिमसँग टिकिरहे। अगाडि दिपेन्द्र सिंह ऐरीले यस्तो राम्रो इनिङ खेले, तर हामी पहिलो ओभरदेखि नै त्यहाँनिर हामी एकदम ब्याकफुटमा खेलिरहेका थियौँ कि हामीले यति धेरै डट खेल्यौँ, स्कोर बोर्डको प्रेसर यति धेरै लियौँ हामीले, होइन के चिजको डर छ हाम्रो खेलाडीहरूलाई, एउटा गेममा पर्फर्म गरिनँ भने भोलि नै ड्रप हुन्छु भन्ने प्रेसरले आफूलाई प्रुफ गर्नको लागि मात्र हो कि क्या हो, यसरी यस्तो डट बल धेरै लिएर चाहिँ सेट भएर खेल्न खोजिराख्नु भएको, फ्रिली खेलेको जस्तो देखिएकै थिएन, फ्रिली खेल्नु भएकै थिएन, हाम्रो कुनै पनि ब्याट्सम्यानले फ्रिली खेल्नु भएको थिएन दिपेन्द्र सिंह ऐरी र गुलसन झा बाहेक आजको गेममा। र पहिलो 10 ओभरमा जम्मा 33 रन बनाउँछ हामीले, दुईवटा विकेट गुमाउँछौँ। कतिवटा डट खाइल्यौँ हामीले त्यो अन्तरालमा भन्नु त ल आफै। र आज अर्जुन कुमार डकआउट हुन्छन्। अर्जुन कुमारलाई चाहिँ कसैले पर्सनल एट्याक नगर्नु होला। अर्जुन अर्जुन भन्थ्यौ, किन गरेन के गरेन, भर्खरै आएको खेलाडी हो, यङ्स्टर हो, let him give the chance, at least 5वटा inning chance दिउँ उनलाई, अनि बल्ल उसको बारेमा कुरा गरौँला। र उसलाई आज जुन बलमा आउट भएको थियो, त्यो आउट भएको बल पनि यस्तो राम्रो बल थियो, त्यो धेरै नै राम्रो बल थियो, मार्क वाटले गरेका थिए भने विनोद भण्डारी त्यो एक्सपिरियन्स खेलाडीबाट मलाई त्यो चाहिँ एक्सपेक्टेसन थिएन आज। विनोद दाईले त्यो स्टेप आउट गर्दा, यहाँ त अघिल्लो पालि नै 50 बनाउने बेला स्टेप आउट गर्दाखेरि स्टम्पिङ मिस भएको थियो, तर आज मिस गरेनन् स्टम्पिङ, लगभग सिमिलर प्याटर्नमा आज आउट हुनुभयो। त्यो यस्तो ब्याड सट खेल्नुभयो नि, त्यो विकेट दिएरै गएको भन्छु म। आसिफलाई चाहिँ यस्तो मिठो किसिमको प्लान लिएर आएको थियो स्कटिस बलरहरूले है। आसिफलाई चाहिँ बडीमा गरिरहेकै थिएन क्या, जब बडीमा गर्थ्यो उसले एक्रोस सटहरू यस्तो राम्रो खेलिरहेको थियो, अन साइडमा जे होस् डट खेले पनि ऊ कम्फर्टेबलै थियो डिफेन्स गर्ने बेला नि, तर पटक पटक उसलाई पछि डटको प्रेसर क्रिएट हुँदै गइसकेपछि फोर्थ स्टम्प फिफ्थ स्टम्पमा चाहिँ short ball back of the length delivery खेलाएको खेलै गर्यो र आसिफ सरले एकचोटि पनि त्यो डेलिभरीहरूलाई अफ साइडमा खेल्नै खोज्नु भएन, खेल्न खोज्नु भएन, उहाँले खालि त्यो चिजहरूलाई चाहिँ अन साइडमा मात्र खेल्न खोज्नुभयो र एक्ज्याक्टली त्यही सर्ट खेल्दाखेरि नै उहाँ आउट भएर जानुभयो र उहाँ आउट हुँदाखेरि 47 बलमा जम्मा 21 रन मात्र बनाउनु भएको थियो। यो चिजले धेरै नै पछाडि धकल दियो नेपाललाई। त्यसपछि रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको त्यो साझेदारीले केही केही होला जस्तो ल है, हामी यहाँबाट प्रोग्रेस गर्छौँ र है हाम्रो हातमा बिस्तारै गेम आउँदैछ, हाम्रो कन्ट्रोलमा आउँदैछ भन्ने थियो। रोहित पौडेललाई त्यो ल्याप सर्ट, त्यो स्कुप सर्ट खेल्न जरुरतै थिएन होइन हो क्याप्टेन साहब, किन खेल्नुहुन्छ त्यस्तो सर्ट, नखेल्नुहोस् न त्यस्तो सर्ट। इजिली भीमा रन आइरहेको छ, चाहिँ लेग साइडमा रन आइरहेको छ भने बिस्तारै ग्ल्यान्स गरेर खेल्दा भइहाल्थ्यो त। अन्तिमसँग गए जम्मा 2 रनले हार्यौँ आज हामीले गेम। हो, यस्ता यस्ता चिजहरूलाई चाहिँ कन्सिडरमा लिनुपर्छ र कसैलाई पनि खबरदारी, आज गुलसन झाले त्यो अन्तिम ओभरमा त्यो एउटा रन डिनाइ गरेका थिए, त्यो रन 2 रन किन नलिएको भन्दै कराउँदै चाहिँ नआउनु होला। त्यो 2 रन बनाउने हाम्रा धेरै अवसर थिए, हाम्रो फिल्डिङ धेरै राम्रो गर्न सक्थ्यौँ, यति धेरै क्याच मिस गऱ्यौँ हामीले, क्याच मिस गरेको हो कि होइन हामीले, त्यो कारणले उनीहरूले धेरै रन बनाएको हो कि होइन? हो, यस्ता कुराहरूमा प्रश्न उठाउँ, डट डेलिभरीहरू धेरै खेलेको कुरामा प्रश्न उठाउँ, स्कोरबोर्ड प्रेसरले गर्दाखेरि सिङ्गल डबल रोटेसन गर्न नसक्ने कुरामा प्रश्न उठाउँ, तर गर्दा गर्दै पनि अन्तिममा 2 रन त्यो लिएन भन्ने कुरामा चाहिँ प्रश्न नउठाउँ कहिले पनि प्लेयरलाई। एकदम राम्रो कम्युनिकेसन चाहिएको छ जस्तो लाग्छ मलाई कोचबाट प्लेयरहरूलाई, क्याप्टेनबाट प्लेयरहरूलाई सबै मिलेर चाहिँ कन्फिडेन्स दिन पर्यो खेलाडीहरूलाई, नत्र हाम्रो खेलाडीहरूले डट खेलेर मात्र मार्ने भए। भुर्तेल आउनुभयो भने कडा स्टार्ट दिनुहुन्छ, तर त्यो स्टेबिलिटी अलि आउँदैन, ढिलो खेलेर नि स्टेबिलिटी आएन क्या आजको गेममा त। प्रब्लम त्यहाँनिर हो र प्रब्लमहरू धेरै छन्। सन्दीप लामिछानेले धेरै राम्रो ओभर गर्नुभयो आज, गुलसन झाले धेरै राम्रो ब्याटिङ गर्नुभयो, दिपेन्द्र सिंह ऐरीले धेरै राम्रो गर्नुभयो। अरू प्लेयरहरूले नि यो चिजहरूलाई हेर्दै र त्यो प्रेसरलाई आफूभित्र सोक गर्न सिकेर अलिकति कन्फिडेन्स भएर मैदानमा उत्रिनु पर्यो। हामी राइनोज हो भनेर चाहिँ कहिले पनि बिर्सिनु भएन। जय नेपाल।